विक्रम सम्वत 2072मा संविधानले व्यवस्था गरेको नयाँ संविधान अनुरूप नेपाल संघीय संरचनामा प्रवेश गर्यो, जस अन्तर्गत एक संघ, 7वटा प्रदेश र 753वटा स्थानीय निकायहरू रहेका छन्। तार्केश्वर नगरपालिका वडा नम्बर 2 11वटा वडाहरूमध्ये दोस्रो ठूलो वडा हो।
यसको क्षेत्रफल 8.5402 वर्गमिटर रहेको छ।
2068को जनगणना अनुसार 4874 जनसङ्ख्या र करिब 3000को संख्यामा मतदाता संख्या छन् भने 1007 घरधुरी रहेको पाइएको छ। स्थायी र अस्थायी रूपमा यस वडा नम्बर 2 भित्र बसोबास गर्ने संख्यालाई आधार मान्ने हो भने करिब 68 जिल्लाका व्यक्तिहरूको वासस्थान रहेको प्रक्षेपण गरिएको छ। करिब 3100को हाराहारीमा घरधुरी रहेको यस वडामा 12,000 भन्दा माथि जनसङ्ख्या रहेको अनुमान गर्न सकिन्छ। यस ओडा विभिन्न जात जातिका मानिसहरूको बसाइरहेको एक सुन्दर सभ्य फुलबारी हो, जसमा हिमालको शेर्पा, पहाडको खस आर्य साथै तराईका थारू चौधरीहरू लगायत विभिन्न जात जातिहरू बसोबास गर्दछन्। यहाँको सम्भाव्यतालाई सूक्ष्म रूपमा अध्ययन गर्ने हो भने यस ओडा धार्मिक, पर्यटन, कृषि साथै व्यावसायिकतालाई सँगै अगाडि बढाउन सक्ने प्रचुर सम्भावना रहेको ओडामा पर्दछ। यहाँ उत्पादन हुने कृषिजन्य तथा पशुजन्य उपजहरू तिनै बजार क्षेत्रमा बढी खपत र बिक्री हुने गरेको छ। भौगोलिक रूपमा मध्यम स्तरीय पहाडी धरातल रहेको यस नगरमा मानव बसोबास र पर्यटन व्यवसायको लागि अति उपयुक्त स्थानहरू रहेका छन्।
पृथ्वीनारायण शाहले नेपाल राज्य एकीकरण गर्न आइरहेको अवस्थामा जुन उहाँले गोरखकाली माताबाट आशीर्वाद लिएर जुन त्यो एकीकरणको सुरुवात गर्नुभयो, त्यो गोर्खादेखि उहाँ आउनुभयो, मनोकामना आउनुभयो। मनोकामनाबाट यहाँ आउँदाखेरि रसुवागढी भएर आउँदाखेरि यहाँ गोर्खाबाट आउँदाखेरिको अवस्थामा यहाँ हामी जितपुर फेदीमा उहाँ आएर हेर्नुभयो। त्यहाँ जितपुर गढी अहिले पनि भेटिन्छ। ती जितपुर गढीबाट काठमाडौँ एकैचोटि पनि नजितेको इतिहास हामीले पढेका छौँ। त्यो जित्ने क्रममा पनि हामी कहाँ अहिले पनि धर्मस्थली र काभ्रेस्थलीको सिमानामा रहेको त्यो एउटा स्तम्भ भेट्न सक्छौँ। त्यस्तै स्तम्भ जितपुरमा पनि छ, त्यस्तै स्तम्भ साङ्लामा पनि छ। त्यो स्तम्भको कारणले पनि पृथ्वीनारायण शाहले पहिलो पटक आफूले जितेर चाहिँ नि उहाँले गाडेको स्तम्भ भन्ने पनि त्यसको इतिहास भेटिन्छ। यी सातवटा देवी मध्येको कान्छु दिदीबहिनी मध्येको इन्द्रायणी देवी भएको कारणले गर्दा जसको नामाकरण नै देवस्थल हो। अहिले भन्दा पनि देउथली देउथली भन्न थालियो बोलीचालीको भाषामा, न देवस्थल हो। त्यो चाहिँ नि कान्छी दिदीबहिनीहरू भएको कारणले जस्तो साँखुको वज्रयोगिनी, मनमैजू, पलाञ्चोक भगवती, दक्षिणकाली हुँदै यहाँ कान्छी चाहिँ नि इन्द्रायणी भएको कारणले यो स्थानको नाम देवस्थल रहन गएको। जस्तो यहाँहरूलाई मैले इतिहासका कुराहरू गर्दाखेरि हाम्रो पहिला किन मैले काभ्रेस्थली काभ्रेस्थली भनिराख्दाखेरि यहाँलाई लाग्न सक्छ। जुन त्यो काभ्रेस्थली भनेको हिजो पहिला एक पार्ट माथि रहेको काभ्रे भन्ने ठाउँमा जुन कि काभ्राको बोटहरू थिए, जुन त्यो काभ्राको बोटहरू भएको ठाउँ भएको कारणले पहिलो प्रधान पञ्च चाहिँ प्रेमनाथ फुयाल हुनुहुन्थ्यो। उहाँले नै त्यसलाई चाहिँ यो काभ्रे भनेर राख्नुभयो। हामीले कैयौँ लेखहरूमा हामीले भेटिरहेका छौँ, हाम्रो यो काभ्रे हो भन्ने कुरा हामीले भेटेका छौँ। पछिल्लो पटक आइसके पछाडि स्वर्गीय मेन कुमारी र उहाँका साथै यहाँका भद्र भलाद्मीहरूको जुन छलफल भयो त्यसलाई चाहिँ होइन यो सँगै पनि यो काभ्रे मात्र भएन, यसलाई थली पनि जोड्नुपर्छ भनेर यो ठाउँको नामै काभ्रेस्थली रहनु भयो। र यसलाई चाहिँ सेन्टर बनाउनका लागि पनि होइन उहाँ माथि नि होइन थली गाउँमा पनि होइन, यसलाई सेन्टर राख्नुपर्छ भनेर सबैजनाको आग्रह साथ यो आज पनि यो 2 नम्बर वडाको कार्यालय यहाँ 2 नम्बर भित्रका भूभाग हिजोकोदेखि काभ्रेस्थली गाउँ विकास समिति भयो, काभ्रे पञ्चायत भयो, हुँदै हुँदै आज तारकेश्वर नगरपालिका वडा नम्बर 2 बन्दाखेरि पनि यो ठाँटी एरियामै यसको सबै सरकारी कार्यालयहरू, हेल्पपोस्टहरू पहिला सुरुमा काभ्रेस्थली स्कुल यहीँ नै सँगै रहेको बिल्डिङमा रहेको थियो भनेदेखि हामी संस्कार संस्कृति पर्वलाई हेर्ने भने हामी कहाँ त्यस्तो धेरै ठुला कुराहरू पाउन सक्ने अवस्था छैनौँ। भर्खरै 67 पश्चात हामी कहाँ जुन शान्तिधाम नेपाल भन्ने संस्था जन्मियो, जुन संस्थाको कारणले गर्दाखेरि चुडामणि महाराज चतुर्भुजाचार्यको परिकल्पनाभित्र रहेर हामीले शान्तिधाम स्थापना गर्न सक्यौँ। आज सिङ्गो नेपाल अधिराज्यभरिका मानिसहरू दर्शनका लागि काभ्रेस्थली आउने गरेका छन्, जुन शान्तिधामका दर्शन गर्न आतुर छन्। त्यही कारणले गर्दाखेरि मलाई लाग्छ पर्यटनलाई हेर्ने भने हामीले 76-77मा गरेको जुन झन्डा पार्कका कुराले गर्दाखेरि पनि यहाँको आकर्षणहरू बढेका छन्।
ओडाको समग्र विकासका लागि खानेपानी, शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनलाई केन्द्रबिन्दुमा राखेर विभिन्न योजनाहरू तर्जुमा गरिएको छ।
व्यक्तिगत घटना दर्ता हाम्रो चाहिँ जन्म दर्ता, मृत्यु दर्ता, बसाइँ सराई, विवाह दर्ता, सम्बन्ध विच्छेद गरेर हामीले 5वटा चाहिँ हामीले गर्ने गरेका छौँ। जसमध्येमा चाहिँ यी सबै घटना दर्ताहरू 35 दिनमा गर्नुपर्ने हुन्छ। नागरिकहरूलाई यो मैले विशेष रूपमा जानकारी नै गराएँ र हामीले घटना दर्ता जब हामी कहाँ हुन्छ अनि मात्रै हामीले थाहा पाउँछौँ वास्तवमा चाहिँ के छ भन्दा विकास बजेटहरू कसरी चाहिँ गर्नुपर्छ, कति बालबालिकाको लागि चाहिँ के छ भन्दा चाहिँ पैसा छुट्याउनु पर्ने हो, कति स्वास्थ्यको लागि छुट्याउनु पर्ने हो, यावत कुराहरू घटना दर्ता नभइकन हाम्रो एक्चुअल डाटा नआउने भएको हुनाले हामीले अहिलेसम्म 35 दिनभित्र गर्नुपर्ने घटना दर्ताहरू हाल आएर चाहिँ के छ भन्दा चाहिँ अब त्यही 3%, 2%, 3% मात्रै 35 दिनभित्र भएको छ। अन्य घटना दर्ताहरू अब अलि पछि नै हुने गरेको चाहिँ मैले पाएको छु। जसमध्येमा चाहिँ जन्म दर्ता, अहिले विशेष गरेर जन्म दर्ता बालबालिकाको जन्म नैसर्गिक अधिकार भएको हुनाले म विशेष गरेर फोकस गरेर के भन्दछु भन्दा चाहिँ यो जन्म दर्ता जन्मेको 35 दिनभित्र गराइदिनु होला भनेर चाहिँ मैले चाहिँ यहाँहरूलाई चाहिँ के छ भन्दा चाहिँ सम्पूर्ण तार्केश्वर वडा नम्बर 2 का नागरिकहरूलाई मैले यो जानकारी गराउन चाहन्छु। र हामी कहाँ विशेष त त्यो जन्मदर्ता समयमा नभइदिएको कारणले गर्दाखेरि चाहिँ कतिपय कुराहरू हामीले यहाँ वडाबाट दिनपर्ने विशेष सुविधाहरू पनि हामीले दिन सकिरहेको छैनौँ। जब सुविधा प्राप्त हुन्छ त्यति बेला चाप हुने गर्छ होइन। अन्यथा तपाईँको चाहिँ के छ भन्दा चाहिँ मानिसहरू चाहिँ के छ भन्दा चाहिँ केही पाउने आशाले मात्रै यहाँ चाहिँ जन्मदर्ता गर्न आइराखेको मैले प्राप्त गरेको छु। चालु आर्थिक वर्षमा हामीले चाहिँ यो दोस्रो त्रैमासिक चाहिँ वितरण गरिरहेका छौँ। करिब करिब अब अन्तिममा पुगि नै सकेको छ। त्यो ब्याङ्कबाट दिने भएको हुनाले अरू डाटा त आउन बाँकी नै छ। हामी कहाँ करिब करिब 340-42 जनाको हाराहारीमा चाहिँ अब सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने ज्येष्ठ नागरिक, ज्येष्ठ दलित नागरिक, एकल महिला, एकल विधवा महिला, बाल 5 वर्ष मुनिका बालबालिकाहरू, त्यस पछाडि गएर पूर्ण अपाङ्गता भएका व्यक्ति, आंशिक अपाङ्गता व्यक्तिहरूको चाहिँ के छ भन्दा चाहिँ यहाँबाट हामीले वितरण गरिरहेका छौँ र समयमै वितरण भइरहेको छ।
यस ओडामा 4वटा सामुदायिक र 7वटा संस्थागत विद्यालयहरू रहेका छन् भने 9वटा कृषि बचत तथा ऋण लगायतका सहकारी संस्था रहेका छन्। यस ओडामा 35वटा विभिन्न खाले सेवामूलक समूहहरू रहेका छन्, साथै 2वटा स्वास्थ्य केन्द्रहरू रहेका छन्। यसको उत्तरमा शिवपुरी राष्ट्रिय निकुञ्ज नुवाकोट जिल्ला, पूर्वमा साङ्ला 1 र फुटुङ 7, दक्षिणमा मनमैजु 8 र धर्मस्थली 6, पश्चिममा जितपुर फेदी 3 र धर्मस्थली रहेको छ।
विकास निर्माणको कामलाई नै अगाडि लिएर बढेको र हाम्रो सहकार्यको यात्रा 5 वर्ष लगभग पूर्ण भइरहेको अवस्था छ। विकास निर्माणमा हामीले देखेका कतिपय कुराहरू त्रुटि हुन सक्छ, त्यसमा हाम्रो सहकार्य ध्यान नभएको हुनुपर्छ र हामीले यहाँका स्थानीयहरूलाई सेवा सुविधा दिने हरेक किसिमका काममा हामीले सेवा सुविधा दिँदै पनि आएका छौँ। विकास निर्माणका कार्यहरूलाई पनि अगाडि बढाइरहेका छौँ। जितपुर फेदी हुँदै साङ्ला सडक खण्ड चाहिँ यो चाहिँ जतिसक्दो चाँडो यसले गति लिनेछ भन्ने पनि मैले महसुस गरेको छ। एउटा टेन्डर योजना आयोजनाको सूचना समेत भइकन ठेकदारहरू आएर यहाँ काम गर्न पनि सुरु गरिसक्नु भएको छ र समग्र हाम्रो 5 वर्ष कार्यकालमा सहयोग गर्ने सम्पूर्ण साथ र सहयोग दिने जुन प्रतिबद्धता जाहेर गर्नुहुने समाजसेवी, बुद्धिजीवी तथा अग्रज दाजुहरूको सहकार्य सहयोगको कारण हाम्रो मूल बाटो पनि यसै आर्थिक वर्षमा सम्पन्न भएको छ।
यस ओडामा तामाङ, नेवार, ब्राह्मण, क्षेत्री, शेर्पा, राई, दलित समुदाय लगायत अन्य जात जाति बसोबास गर्दछन्।
चाहिँ कस्तो लाग्छ भने त्यो बच्चाहरूको लागि चाहिँ अब यो दलित बच्चाहरू जस्तै अब भनौँ न हाम्रो अब पढ्न कतिपय कमजोरी नै छौँ नि त होइन, हामी अब कमजोरी भएको कारणले चाहिँ उनीहरूको लागि चाहिँ अब 12सम्म चाहिँ अलिकति हेर्दैदेखि हुन्थ्यो भन्ने चाहिँ मेरो सोच।
वडा नम्बर 2 काभ्रेस्थलीभित्र देवीस्थान मन्दिर, तामाङ बस्ती, नेपालकै तेस्रो ठूलो झण्डा पार्क, सिमडाँडा सामुदायिक वन, शान्तिधामभित्र बद्रीनारायण भगवान मन्दिर, मोबाइल टावर, कृषि प्राविधिक विद्यालय, वल्लो काउरे, पल्लो काउरे, बिरुवा, नाग मन्दिर, भीमसेन धारा, तिमनाग लगायतका स्थानहरू रहेका छन्। यस ओडामा 5 किलोमिटर कालोपत्रे सडक रहेको छ। ओडाभर 7.5 किलोमिटर ढलान सडक रहेको छ। कच्ची सडक 10 किलोमिटर रहेको छ। कृषियोग्य जमिन 80% रहेको छ। 45% नागरिक कृषि पेसामा आबद्ध रहेका छन्। 99% पक्की घरहरू रहेको यस ओडामा 85% नागरिकले स्वच्छ खानेपानी उपभोग गरिरहेका छन्। तारकेश्वर नगरपालिका वडा नम्बर 2 व्यावसायिकता साथै विभिन्न रूपमा अगाडि फड्को मार्दै गएको विगत र वर्तमान साबिकको काभ्रेस्थली गाउँ विकास समिति हाल तारकेश्वर नगरपालिका वडा नम्बर 2 मा सडक सञ्जाल पुरै ओडाका कुना कुनासम्म खोल्न सफल भएको छ।
वडा अध्यक्षको नेतृत्वमा सम्पूर्ण टोली आएपछि आमूल परिवर्तन भएको हामीले महसुस गर्न पाएका छौँ। किन भन्दा हाम्रो वडाको वडा अध्यक्ष आफैमा युवा भएर हो कि युवाहरूलाई लक्षित हुने गरी विभिन्न कार्यक्रमहरूले उहाँले चाहिँ यो 5 वर्षको अवधिमा लिएर आउनुभयो। यो बिचमा एकचोटि म पनि वडामा गएको थिएँ र मैले चाहिँ एउटा के आग्रह गरेँ भने युवाहरूलाई सिपमूलक तालिम त आवश्यकता छ र हजुरले गरिरहनु पनि भइरहेको छ, त्यो मध्येमा एउटा चाहिँ जीवन उपयोगी त्यो सिप लिएपछि आफ्नो व्यक्तिगत कार्यमा पनि सहज हुने एउटा तालिम सञ्चालन गर्नु पर्यो भनेर मैले आग्रह गरेको थिएँ। वडा अध्यक्षले त्यो आग्रहलाई स्वीकार गरेर उहाँले चाहिँ एउटा जीवन उपयोगी तालिमको चाहिँ पनि सञ्चालन गर्नुभयो। युवाहरूको उहाँले यस्तो राम्रोसँग चाहिँ यो मनोभावना बुझेर उहाँले चाहिँ यो 5 वर्ष काम गर्नुभयो, त्यो साँच्चै एउटा प्रशंसनीय कार्य छ। अरू वडाहरूको तुलनामा तारकेश्वर नगरपालिका वडा नम्बर 2 मा युवाहरू हाम्रो वडा अध्यक्ष लगायत सम्पूर्ण टिमसँग साँच्चै नै खुसी छन् र अन्य विकास निर्माणको कार्यमा पनि धेरै नै राम्रो चाहिँ कार्यहरू पाएको देख्दछु।
2 नम्बर ओडाका प्रमुख बाटो तथा नाकाको रूपमा रहेको बालाजु लामबगर जरङ्खो पुल भेडीगोठ हुँदै ठाटी संगम चोकसम्मको मूल बाटो नेपाल सरकारको सडक विभागको मापदण्ड बमोजिम ढल, फुटपाथ तथा गुणस्तरीय कालोपत्रे लगायतका कार्यहरू भएका छन्। काठचक्र पथको रूपमा रहेको साङ्ला, कालीदेवी, कोइरालो खोला, संगम चोक, भण्डारी गाउँ, साबिक जितपुर गाविस हाल तारकेश्वर नगरपालिका वडा नम्बर 3 सम्मको बाटो स्तर उन्नति, चौडा र ड्रेन ग्राभेल गरी करिब 1650 मिटर बाटो कालोपत्रे गर्ने अन्तिम तयारी टेन्डर प्रक्रिया पूरा भई निर्माण कार्य सुरु भएको छ। भेडीकोटबाट नागपोखरी निस्कने अर्को नाका साँगुरो तथा अप्ठ्यारो बाटोलाई पूर्ण रूपमा 26 फिट कायम गरी कालोपत्रे, ढलान, साइड ड्रेन ढलको काम समेत सक्ने अवस्थामा रहेको छ। पारीपाखा पदमसाल ठाटी जोड्ने सडक पनि करिब आधा भाग ढलान र कालोपत्रे भएको छ। कृषि सडकको रूपमा पहिचान बनाएको थली गाउँ कार्कीथोक फुटुङ चिम्बर पोखरी जोड्ने सडक पनि चौडा गरी केही भाग ढलान कार्य गर्ने सम्पन्न भएको छ। अन्तर जिल्ला जोड्ने छोटो दूरीको बाटो कोइरालो खोला, सिमलेश्वर, माटीकोरिया, शान्तिधाम देवी स्थान हुँदै गुर्जे भन्ज्याङ जोड्ने सडक चौडा गरी वाल र ढलको व्यवस्था गरी कोइराले खोलादेखि शान्तिधामसम्म कालोपत्रे र ढलानको कार्य सम्पन्न भएको छ। शाखा बाटोहरू तथा भित्री सडकहरू धेरै मात्रामा पक्कै ढलान, कालोपत्रे साथै ढल नालीको व्यवस्थापन भइसकेको छ।
गत सालको निर्वाचनबाट आउने जनप्रतिनिधिहरूले हामी कहाँ सबै सम्पन्न भएको छैन त काम गर्नुभएको छ। जस्तो नगरपालिकाले नै हामीले मागेर आवश्यक पर्ने ठाउँको के अरे विकास गर्नलाई रकमहरू लगाइदिनु भएको छ। अब सबै सम्पन्नै गर्न हामीलाई मैले भन्ने कुरो भएन, त्यस कारणले हाम्रो त्यति हामीलाई दुःख लाग्दो कुरो छैन, राम्रै गर्नुभएको छ। जुनसुकै पार्टीका हुन्, गरेको कामलाई गर्यो भन्न सक्नुपर्छ, तर मेरो घरमा पिठो चामल हालिदिए मलाई पैसाले भनेर हुँदैन। हाम्रो विकासको क्षेत्रमा हामीलाई अहिले राम्रै गर्नुभएको छ।
ओडाभित्रका बाटाहरू 75% ग्राभेल भएका छन्। 30% ढलको व्यवस्था भएको छ भने सम्पूर्ण बस्ती बस्तीमा नयाँ ट्र्याक खोल्ने काम वडा नम्बर 2 मा सम्पन्न भएको छ। करिब 7.5 किलोमिटर बाटो गुणस्तरीय ढलान भएका छन् भने लगभग 7.5 किलोमिटर बाटो कालोपत्रे भएको छ। 5 किलोमिटर जति नयाँ ट्र्याक तथा शाखा बस्ती स्तरीय बाटो खुलाई विकासको पहिलो एक घर एक धाराको परिकल्पना गरिएकोमा 80% हाराहारीमा काम भएको छ।
उहाँले काम त केही राम्रो काम पनि गर्नुभएको छ। साथै मैले काम राम्रो गर्नुभएको छ भन्दाखेरि पनि अलिकति मलाई चाहिँ के खिन्नता लाग्छ भने उहाँहरूले जुन एरियामा जनप्रतिनिधि बस्नुहुन्छ उहाँले आफ्नो वार्ड नम्बर 2 मेरो सिङ्गो चाहिँ के अरे मेरो वडा हो, यो वार्ड नम्बर 2 को चाहिँ के अरे हाम्रा जनता हुन् भनेर हेर्नुको सट्टा आफ्नो इलाकालाई मात्रै बढी पहुँच गरेको मैले पाएको छु। जस्तै उत्तर काभ्रेस्थली वार्ड नदीको उत्तरी भेगी हेरौँ, आज विगतका दिनदेखिको आज यो नगरपालिका भइरहँदाखेरि पनि, नगरपालिका भएर जनप्रतिनिधिहरू 5 वर्ष बिताइसक्दाखेरि पनि उत्तरी भेगको अवस्था जस्ताको तस्तै मैले देखेको छु। योमा चाहिँ मलाई चाहिँ अलिकता कता कता नरमाइलो महसुस गरिरहेको छु।
दीर्घकालीन सोचका साथ वडा नम्बर 2 भित्र 1 लाख लिटरदेखि 3 लाख लिटरसम्म क्षमताको 8वटा खानेपानी ट्याङ्कीहरू निर्माण भएका छन्। फिरफिरे डाँडासम्म खानेपानी ट्रक लाइन विस्तार गरिएको छ। नयाँ सहरको रूपमा उदय भएको यस क्षेत्रभित्र बसन्तनगर कोलोनी, ढकालटार, रावलटार, सङ्गम बस्ती, ढप्पु टोल, लालीगुराँस टोल, मुक्तिनाथ टोल, नवसृजना टोल र समृद्धि टोल जस्तो सुक्खा ठाउँमा साबिक वडा नम्बर 5 राहुल टारको उमा महेश्वरी परिसर क्षेत्रभित्र 2वटा डिप बोरिङ फिल्टर प्लान्ट सहित निर्माण विस्तार गर्ने तयारी भइसकेको छ। यसै वडाभित्र नमुना विद्यालय, धार्मिक विद्यालय सहित कुल 4वटा सामुदायिक विद्यालय रहेका छन् भने 7वटा संस्थागत विद्यालय रहेका छन्। नगरकै गहनाको रूपमा धार्मिक विद्यालय उदय भएको छ भने क्षेत्र नम्बर 6 को पहिलो नमुना उन्मुख विद्यालय यस वडाको सम्पत्ति रहेको छ।
जब स्थानीय तहको सरकार निर्माण भयो 74मा, त्यसभन्दा पछाडि विद्यालयले थप सहयोग पनि प्राप्त गरेको कुरा पनि म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। किनभने कालीदेवी माध्यमिक विद्यालय तारेश्वर नगरपालिकाको यो विद्यालय हो, जुन विद्यालयमा अहिले 900 भन्दा बढी विद्यार्थीहरू, 53 जना भन्दा बढी कार्यरत शिक्षकहरू र विद्यालयको नगरपालिकाकै सहयोगमा चाहिँ दुई दुईवटा बसहरू र विद्यालय र नगरपालिकाको सहकार्यमा दुईवटा आफ्नै नामका बसहरू सञ्चालनमा ल्याएको छ। र अर्को एउटा तारेश्वर नगरपालिकाले गर्व गर्ने ठाउँ तारेश्वर नगरपालिकाभित्रको नमुना विद्यालय क्षेत्र नम्बर 6, काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 6 अन्तर्गतको एउटै विद्यालय कालीदेवी माध्यमिक विद्यालय हो। वडा अध्यक्ष रविन्द्र केसीज्यू र मेयर साहब रामेश्वर बोराज्यूबाट जुन प्रकारको सहयोग विद्यालयले प्राप्त गरेको छ, त्यस्तै नगर शिक्षा अधिकारी, त्यहाँको प्रमुख प्रशासकीय अधिकृतहरूबाट पनि विद्यालयले जुन प्रकारले सहयोग प्राप्त गरेको छ, त्यसप्रति पनि विद्यालय हार्दिक धन्यवाद र नमन व्यक्त गर्न समेत चाहन्छ।
तारकेश्वर नगरपालिका वडा नम्बर 2 मा स्थित हाम्रो अहिले गुरुकुल जनप्रतिनिधिहरूले को अवस्था हेर्ने हो भने ठिकै छ, अब सन्तोषजनकै छ भन्नु पर्यो। अहिलेको अवस्थामा हामीले गुरुकुलको लागि हामी आवासीय रूपमा विद्यार्थी रहिरहेका छन्, खानपानको अवस्था छ भनेर हामीले धेरै पटक पनि वडालाई पनि नगरपालिकालाई पनि हामीले धेरै हार गुहार गऱ्यौँ। गर्दाखेरि पनि अहिले अलिकति केही सुनाइ, अलिकति धेरै त भन्न सक्दिनँ, अलिकति केही अवस्थामा अहिले अलिकति आवासीय विद्यार्थी भनेर अलिकति केही रकमहरू छुट्याइदिनु भएको छ। अझै आउँदो अहिले वर्तमान अवस्थामा आउँदा जनप्रतिनिधिहरूले यस हाम्रो गुरुकुललाई विशेष गरेर विशेष ध्यानमा राखी हाम्रो गुरुकुललाई आवासीय भएका विद्यार्थीहरूलाई विशेष पहल गरेर हाम्रो गुरुकुललाई अगाडि बढाउन एकदम सहयोग गर्नुहुन्छ भन्ने वर्तमान आउने जनप्रतिनिधिलाई हामी सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राखेका छौँ हामीले।
2072 को भूकम्प अगाडि पूर्वाधारको अभावले विद्यार्थी बस्न समेत नपुग्ने कक्षाकोठा थिए भने हाल सुन्दर तथा भव्य भवन निर्माणका साथ स्कुल भवनहरूले पूर्णता पाएका छन्।
हामीले सबभन्दा पहिलो प्राथमिकता शिक्षामा जति सक्दो बढी लगानी गर्न सक्नु पर्यो, शिक्षा सबैको पहुँचमा पुर्याउने अवस्थाको बनाउन सक्नु पर्यो र शिक्षामा एकरूपता ल्याउनु पर्यो, पहिलो प्राथमिकता। दोस्रो कुरा, हामीले स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने अवस्था रहन्छ। एउटा रोग लाग्यो भनेदेखि सम्भवतः उसले जिन्दगीभर कमाएको सम्पत्तिले मात्र नपुगेर पुर्खाको सम्पत्ति पनि बेचेर ऊ ठिक नहुने अवस्थासम्मका भयङ्कर रोगहरू आइरहेका अवस्था छन्। त्यो भएको कारणले यो स्वास्थ्य पनि राज्यले फ्री गर्नुपर्छ।
स्कुलहरूको गुणस्तरीय शिक्षाको लागि निगरानी, अनलाइन शिक्षाको लागि वडाबाट कम्प्युटर, ल्यापटप, प्रोजेक्टर जस्ता शैक्षिक सामग्रीहरू प्रायोजन गरिएको छ।
यहाँका स्थानीय समाजसेवीहरू, शिक्षाप्रेमीहरू अनि 72 सालको भूकम्पपछि त्यो धप्पु चौर काभ्रेस्थलीको अहिलेको चाहिँ वडा नम्बर 2 साबीको वार्ड नम्बर 5 ढप्पु चौरमा एउटा सार्वजनिक जग्गामा चाहिँ विद्यालय ल्याउने भन्ने कुरो भयो र यहाँ वरिपरिका शिक्षाप्रेमीहरू जस्तै हाम्रो श्रीराम थापा अनि हाम्रो वडा अहिलेको वर्तमान वडा अध्यक्ष रविन्द्र केसी सर र अरू स्थानीय शिक्षाप्रेमी र अभिभावक स्टेक होल्डरहरूको सहयोगमा यहाँ चाहिँ हामीले जग्गा करिब 3 रोपनी जग्गा हामीलाई प्रदान गरियो। र त्यसपछि सुरुमा त साह्रै दुःख भयो, अब टहराहरू पालहरू टालेर बाँधेर बाँसका टहराहरू बनाएर बच्चाहरू राखेर अव्यवस्थित किसिमले चाहिँ हामी पढाइ गरियो। र पछि चाहिँ सिएलपिआईको यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट सिएलपिआईको एउटा भवन हाम्रो पर्यो। त्यो 12 कोठे भवनको एउटा सम्झौता भयो र त्यो गत वर्ष असोज 21 गते हामीलाई हस्तान्तरण भयो।
शिक्षाको लागि आवश्यक सामग्रीहरू साथै पूर्वाधार निर्माण र शैक्षिक सामग्री उपलब्ध गराई गुणस्तरीय शिक्षाका लागि प्रविधि मैत्री साधन स्रोत आदिका लागि शैक्षिक क्षेत्रमा करिब 12 करोड भन्दा माथिको हाराहारीमा लगानी गरी शिक्षालाई प्राथमिकताका साथ अगाडि लैजान तार्केश्वर नगरपालिका वडा नम्बर 2 लागि परेको छ।
तार्केश्वर वडा नम्बर 2 मा यो भूभागलाई हेर्ने हो भने पनि हाम्रो यो उर्वरा शक्ति रहेको भूभाग छ, जुन भूभाग हिजोको दिनभन्दा आज केही खस्केका छन्। जुन खस्केको भए पनि हामीले यसलाई चाहिँ टेवा दिनुपर्छ भन्ने मान्यताका साथ यहाँका किसान दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई हामीले पटक पटक तालिमको व्यवस्थापन गरेका छौँ। हामीले कृषिकै लागि कम्तीमा पनि ओडाले बजेट छुट्याइदिएर गुणस्तरीय बिउ मल खादको समेत पनि हामीले व्यवस्थापन गरिदिरहेका छौँ। तार्केश्वर नगरपालिकाभित्र धेरै पुलहरू बनेका छन्। वडा नम्बर 2 लाई असाध्यै धेरै समस्याहरू रहेका ठाउँहरूलाई नै इङ्गित गर्ने हो भने पनि हामीले 6वटा त्यस्ता पुलहरू बनाउन सफल भएका छौँ, जहाँ कि मलाई लाग्छ कम्तीमा पुल बनाउँदाखेरि पनि 20 लाख रुपियाँको योजनामा पुल बनेको छ। यदि होइन भने हामीले 55 लाख 70 लाख रुपियाँ पनि त्यस्ता कलभटहरू, कजवेहरू, पुलहरू बनाउँदाखेरि हामीले 6वटा त्यस्ता पुलहरू निर्माण गरेका छौँ। त्यो पुलहरू लगभग अहिले सकिने चरणमा पुगेको छ। एक ठाउँमा मात्रै बाँकी छ, जो निर्माण कामलाई अलि समस्या भइरहेछ त्यहाँ मात्रै बाँकी छ। अन्य ठाउँहरूमा हामीले पुलहरू बनाएका छौँ, जस्तो गुठी घरहरू बनाएका छौँ। यी कुरालाई हेर्ने हो भने विकास निर्माणलाई, शिक्षा, स्वास्थ्य, कृषि, खानेपानीलाई हेर्ने हो भने हामी पूर्ण सफल भएका छौँ। स्वास्थ्यका कुरा यहाँहरूसँग गरिरहनु पर्दाखेरि दुःखै अवस्थामा थियौँ, तर हामी अहिले सुखी छौँ, किनकि सिङ्गो 11वटै वडामा पनि स्वास्थ्य 2वटा केन्द्र रहेको वडा 2 नम्बर वडा मात्रै हो, जहाँ कि अन्त एक एक वडा मात्रै छ भने हामीसँग काभ्रेस्थली स्वास्थ्य चौकी एउटा र एउटा सहरी स्वास्थ्य थुम्का गरेर हामीसँग दुईवटा थियो। दुईवटा नै हाम्रो भवनहरू छैनन्, तर पनि भवन नभइरहँदा अवस्थामा नगरपालिकासँग हामीले कोअर्डिनेसन गऱ्यौँ र वडाले पनि सुरुवात गर्न बजेटहरू, थोरै बजेटहरू फन्डिङ गर्दाखेरि पनि 18 लाखबाट हामीले काभ्रेस्थली स्वास्थ्य चौकीको शुभारम्भ गरेका छौँ, जहाँ कि मेयर साहबले त्यसको शिलान्यास गर्नुभयो। जस्तै अहिले भर्खरै आएर पनि थुम्काको सहरी स्वास्थ्य पनि हामीले भर्खरै शिलान्यास गरेका छौँ, जहाँ कि मलाई लाग्छ प्रदेश सरकारले पनि स्वास्थ्यका लागि बजेट छुट्याएको छ र हामीलाई लाग्छ यो पिरियडभित्र केही समय लाग्ला, अहिले पनि सम्पन्न हुने अवस्था छन्, निर्माणाधीन अवस्थामा छन्। जुन स्वास्थ्यलाई हेर्ने हो भने पनि तार्केश्वर वडा नम्बर 2 ले राम्रै फड्को मारेको छ, जहाँ कि बुढापाका मान्छेहरूसँग पनि यहाँ हामी आइसके पश्चात जुन ल्याब थिएन त्यो ल्याबहरू हामीले सञ्चालन गर्न सफल भएका छौँ।
स्वास्थ्य क्षेत्रमा पछाडि परेको वडा नम्बर 2 र यहाँको समुदायको पीडा बोध महसुस गर्दै वडा कार्यालयको दुईवटा कोठामा साँगुरिएर सञ्चालित काभ्रेस्थली स्वास्थ्य चौकीलाई खुल्ला, स्वच्छ, सफा र पर्याप्त मात्रामा ठाउँ उपलब्ध गराउन पुरानो काभ्रेस्थली मावि स्कुलको खाली भवनलाई मर्मत सम्भार गरी स्वास्थ्य कार्य सञ्चालन गरिएको छ। यहाँका जनताका लागि यही कार्यकालभित्र ल्याब सञ्चालन गरी विभिन्न किसिमका रगत, खकार, दिसा पिसाब परीक्षण गराउन सक्ने गरी ल्याब सेवा सञ्चालनमा आएको छ।
लिखित हामी जानकारी गराउँछौँ। उहाँहरू समिति बसेर के आवश्यक छ, उहाँहरूले त्यो ठाउँको आवश्यकता हेरेर निड के छ त्यो कुराहरू यहाँ आएर बुझेर गर्नुहुन्छ र हामी स्वास्थ्य व्यवस्थापन मार्फत पनि हामी जानकारी गराउँछौँ र हामीले त प्रस्ताव मात्रै पेस गर्ने हो र उहाँको बजेटिङ, नगर वडाको बजेटिङ के छ, नगरपालिकाको बजेटिङ के छ, त्यो सबै कुरा बुझ्दाखेरि त्यो अनुसार चल्नुपर्छ। अहिले चाहिँ नगर स्वास्थ्यलाई नै बजेटिङ स्वास्थ्य कार्यक्रमहरू धेरै सञ्चालन गर्नुपर्ने, प्रदेशको बजेटिङ के छ भनेर चाहिँ त्यहाँ दिएको हुनाले चाहिँ वडाबाट चाहिँ धेरै कार्यक्रमहरू त्यस्तो छैन। वृद्धहरू कार्यक्रम नियमित भइरहेको छ र एकद्वार प्रणालीबाट हुनुपर्छ कि भनेर नगर स्वास्थ्य शाखाबाट चाहिँ हुनुपर्छ भनेर चाहिँ त्यहाँ मार्फत चाहिँ भइरहेछ। र हाम्रो यस ठाउँमा आवश्यक परेको बेला चाहिँ वडाले पनि बजेट राखेर कार्यक्रम गर्नुहुन्छ, जस्तै वृद्ध कार्यक्रमहरूमा गर्नुभएको छ। अरू कुनै विशेष कार्यक्रमहरू आवश्यक पऱ्यो भने हामी जानकारी गराएर उहाँहरूको अवस्था हाम्रो कुराहरू बुझेर निड भयो भने, निड बुझ्यो भने उहाँको समितिबाट निर्णय गरेर चाहिँ हाम्रो कामहरू हुन्छ। हामीले पूर्ण रूपले उहाँहरूलाई सहयोग गर्नुभएको छ, नगरे होइन, सबै कुरा भएको छ।
हप्तामा एक दिन विशेषज्ञ डाक्टर सेवा समेत स्वयंसेवी अभियान नेपाल संस्थासँगको सहकार्यमा करिब 2 वर्ष नियमित स्वास्थ्य सेवा सञ्चालन भएको थियो। ज्येष्ठ नागरिकलाई घर दैलो स्वास्थ्य सेवा कार्यक्रम, ज्येष्ठ नागरिक धार्मिक यात्रा समेत गराइएको थियो। ज्येष्ठ नागरिक, महिला, बालबालिकाको आँखा जाँच लगायत विभिन्न रोगको परीक्षण, महिलाहरूको पाठेघर क्यान्सर चेक जाँच लगायत विभिन्न किसिमका धेरैवटा स्वास्थ्य शिविरहरू सञ्चालन गरी यहाँका समुदायलाई प्रत्यक्ष परोक्ष रूपमा फाइदा पुगेको छ।
वृद्ध वृद्धालाई त सुख सुविधा दियोस्। अब साह्रै कोही त साह्रै पीडित छन्, एक झुम्रो लाउनु पनि अलिक गाह्रो छ, कसैलाई औषधि खान नि गाह्रो छ, धेरै औषधि खानुपर्छ, कसैलाई गाह्रो छ। अब सबैलाई सुख सुविधा दिएर हेरिदिएर सबैलाई अब औषधि उपचार सबैलाई हेरिदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई। वडाले बाहिर पनि लगिराखेको छ, वृद्ध वृद्धाहरूलाई सम्मान पनि गरिराखेको छ। अहिलेसम्म चाहिँ राम्रो लागेको छ, अझ पनि त्योभन्दा पनि राम्रो होस्।
लामो समय पश्चात दाताहरूबाट दान गरिएको जमिन समेत 10 वर्षसम्म स्वास्थ्य चौकीको नाममा ल्याउन सकिएको अवस्था थिएन र सो स्वास्थ्य भवन बनाउन कुनै पहल कदमी उठाइएन। तर यहाँका बुद्धिजीवी तथा समाजसेवीहरू, सप्ताह आयोजक टिम, जनप्रतिनिधिहरू साथै स्वास्थ्य व्यवस्थापनलाई तत्काल समन्वय गरी आज तार्केश्वर वडा नम्बर 2 मा काभ्रेस्थली स्वास्थ्य चौकी भवन 1 र सहरी स्वास्थ्य भवन 1 गरी दुईवटा भवन निर्माणको काम थालनी भइसकेको छ। स्वास्थ्यको नाममा दाताबाट दान गरिसकेको सो जग्गा संस्थाको नाममा प्राप्त भएको छ।
जहाँ कि क्षेत्र नम्बर 6 को नै नमुना उन्मुख विद्यालय कालीदेवी माध्यमिक विद्यालय छ, जहाँ कि नमुना कार्यक्रम अन्तर्गत यो 5 वर्ष पिरियडभित्रमा हामीले 5 करोड रुपियाँको हाराहारीमा कालीदेवी माध्यमिक विद्यालयमा निर्माण कार्यहरू, भौतिक पूर्वाधारका कामहरू, शिक्षा गुणस्तरका कामहरू, बालबालिकाका लागि पोषणका कुराहरू र हामीले जुन विद्यार्थी खाजाका कुराहरू, साथै कालीदेवी माध्यमिक विद्यालयमा संस्थागत स्कुलभन्दा सामुदायिक विद्यालयमा पहिलो नै लाग्छ होला हाम्रो यो 2 नम्बर वडामा नभइकन तारकेश्वरभित्र नै हामीले 2वटा गाडीहरू किन्न सफल भएका छौँ, जसका लागि प्रदेश सरकार र नगरपालिकाको ठुलो भूमिका रहेको छ। डिएलपिआईको सहयोगमा काभ्रेस्थली माध्यमिक विद्यालयको लगभग मलाई लाग्छ 6 करोडको हाराहारीमा हामीले भौतिक पूर्वाधारको निर्माण काम भवनहरू बनाउन सफल भइसकेका छौँ। हामीसँग रहेको पुरानो 45 सालमा स्थापना भएको विद्यालय ज्ञानोदय भए तापनि ज्ञानोदयको भूभागहरू चाहिँ नि अब सधैँ बिरालो भएको कारणले त्यसलाई पहिला हामीले चाहिँ नि जमिन बनाउन लागिरहेका छौँ। जुन जमिन बनाइसके पश्चात त्यहाँ कम्तीमा पनि नगरपालिकासँग कुरा गरिरहेका छौँ, भवन बनाउनको लागि भवन विभागहरूसँग कुरा भइरहेछ, डिएलपिआईले समेत पनि भवन बनाउदिनको लागि तयारी छ। तर हामी आफै जमिन तयारी गरि नसकेका कारणले गर्दाखेरि ज्ञानोदयको भौतिक पूर्वाधारमा र भवनका लागि चाहिँ नि केही हामी पछाडि परेका छौँ भनेदेखि तारकेश्वर वडा नम्बर 2 भित्र नै एउटा धार्मिक विद्यालय रहेको छ, जुन धार्मिक विद्यालय सुरुवातका समयमा 12-15 जना विद्यार्थीहरूबाट सुरु गरेको थियो, आज 32-35 जना विद्यार्थीहरू छन्, जसका भवनका लागि यहाँका सहयोगी मन भएका व्यक्तिहरू र यही समुदायहरूबाट सप्ताहहरू लगाएर नगरपालिकाबाट रकमहरूको व्यवस्थापन गरेर र ओडाले पनि प्रत्येक पटक शिक्षा क्षेत्रमा ओडाले नगरपालिकाले छुट्याइरहेको बजेट हुँदाहुँदै पनि ओडाले पनि शिक्षा क्षेत्रमा केही गर्नुपर्छ भने प्रत्येक वर्ष कम न्यूनतम 2 लाख रुपियाँभन्दा तल कहिले पनि नछुट्याइकन त्योभन्दा माथिसम्म पनि 10 लाखसम्म छुट्याएर पनि हामीले यसरी ओडाले बजेट विनियोजन गरेर शिक्षा क्षेत्रमा केही अगाडि बढेको हामीले महसुस गरेका छौँ।
ओडावासीलाई प्रत्यक्ष सेवा सुविधा पुग्ने हेतुले आफ्नो क्षेत्रमा रहेका जनतालाई स्वास्थ्य सेवा सुविधामा छुट परामर्श शिविर सञ्चालन गर्ने गरी चिरायु हस्पिटल र ओडा कार्यालय बीच 2-2 वर्षमा नवीकरण गर्ने गरी सेवा सुविधाका साथै ओडावासीलाई छुट दिइने गरी सम्झौता भएको छ। सीमा डाँडो सामुदायिक वन क्षेत्रमा श्री विशाल बद्रीनारायणको मन्दिर 2075 साल 1 महिना 6 गतेका दिन महामहिम राष्ट्रपति श्री विद्यादेवी भण्डारीज्यूबाट उक्त मन्दिरको भव्य उद्घाटन सम्पन्न भएको छ।
न सूर्य छेकिन्छ, न आकाश सकिन्छ, न नदी रोकिन्छ। कसैले भने स्वर्ग कतै छ, मैले भने यतै छ, आऊ न मिलेर बनाऊ शान्तिधाम, अनि पो नयाँ इतिहास कोरिन्छ। त्यस कारणले यो नयाँ इतिहास बनाउने कार्यमा हामी छौँ। अवश्यमेव अबको 5 वर्षमा नेपालमा जति पनि आउने आन्तरिक तथा बाह्य पर्यटकहरू यो तारकेश्वर नगरपालिका 2 नम्बरमा शान्तिधामको दर्शन गरेर यहाँको सम्पूर्ण काठमाडौँको यो उत्तर भेगलाई नै र नेपाललाई नै चिनाउने यो ठुलो यो नगरपालिकाको दिव्य कार्य भएको छ। अब अहिलेको यो वर्षबाट त सुन्दर शीश महलको पनि दर्शन गर्न पाउँदैछन्, जहाँ राधाकृष्णको मन्दिर भगवानको दिव्य शीश महलको ढाँचामा निर्माण भएको छ। अत्यन्त कलात्मक र अत्यन्त नौलो नयाँ काठमाडौँमै र नेपालमा एक दुई ठाउँमा छन्, तर पनि यहाँको जस्तो अहिलेको आधुनिक र दिव्य चाहिँ भव्य चाहिँ निर्माण भएको यो पहिलो नै हो। त्यस कारणले यो दिव्य महान कार्यहरू भएको छ।
प्राचीन मन्दिरको रूपमा रहने सिमलेश्वर महादेव मन्दिर प्राङ्गण क्षेत्र संरक्षण साथै ऐतिहासिक धरोहरकी देवी इन्द्रायणी मन्दिर जीर्णोद्धार, गुठी घर गणेश मन्दिर पूर्ण रूपमा निर्माण सम्पन्न भएको छ। रक्षा देवी मन्दिर पुनर्निर्माण सम्पन्न भएको छ। दोलखा भीमसेन मन्दिर निर्माण भएको छ। छोडतेन गुम्बा तथा माने निर्माण सम्पन्न भएको छ।
अब हामीले फेरि अहिले भर्खरै जुन चाहिँ अब अहिले तपाईँ देख्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ नि अहिले ढलानको काम हिजो भयो, अब आज पनि हुँदैछ, भोलि पनि हुनेवाला छ। करिब करिब चाहिँ नियरली 200 मिटर जस्तो चाहिँ हामीले ढलानको काम गऱ्यौँ। र अब हामीले चाहिँ यो करिब यो एक वर्षको दौरानमा, अहिले धेरै भएको छैन, एक वर्ष पनि अझै पुगेको छैन, हामीले यो समाजका जति पनि यहाँ घरहरू छन् सबै घरहरू त्यो मेम्बरहरू एकत्रित भएर चाहिँ हामीले यो मन्दिर अहिले हामीले पुरातात्विक मन्दिर यहाँ देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ यो पुरातात्विक मन्दिर हो, यो ओमकारेश्वर महादेव मन्दिर भनेर चाहिँ यो बनाउनको लागि हामीले धेरै चाहिँ ठाउँमा चाहिँ हामी भिजिट गयौँ।
ओमकारेश्वर मन्दिरको प्राङ्गण निर्माण, थली गाउँ पञ्चकन्या मन्दिर निर्माण, राधाकृष्ण मन्दिर परिसर निर्माण, उमा महेश्वरी मन्दिर संरक्षण साथै प्राचीन ऐतिहासिक देवस्थान मन्दिर तथा यस ओडाभित्र ठूला साना पार्क, खेल मैदान पर्यटनका लागि वडा नम्बर 2 लाई के कसरी आकर्षण बनाउन हरसम्भव प्रयास गरेको छ।
वडाको विकासको हिसाब किताबमा चाहिँ जस्तै हाम्रो पालामा भन्दा अहिले राम्रो गरे हो, तर कतिपय कुरा चाहिँ कोही कोही कुरा ध्यान पुगेको छैन। वडामा आएको बजेटको अनुसारले काम गर्ने हो उहाँहरूले। अब जति बजेट आयो त्यतिको काम सन्तोषजनकै छ, त्यति नराम्रो छैन। पाँचजनाको सल्लाहले अब पहिलाको वडाहरू अथवा चाहिँ जनप्रतिनिधि, पुरानो जनप्रतिनिधिहरू, अरू बुद्धिजीवीहरू, अब शिक्षाहरू, समाजसेवीहरूसित सल्लाह गरेर के गर्ने त यो गाउँमा भनिदिए भए हुन्थ्यो। त्यति चाहिँ उहाँहरूले नगर्नुभयो हो कि त्यो चाहिँ मलाई जानकारी पनि भएन त्यो कुरा। त्यति चाहिँ अब आउने जनप्रतिनिधिहरूले अथवा उहाँहरूले नै गर्दा राम्रो हो।
जसको फलस्वरूप डीपीआर सहित दीर्घकालीन सोचका साथ जनप्रतिनिधिहरूले वडा नम्बर 2 भित्र नेपालकै तेस्रो ठूलो राष्ट्रिय झण्डा पार्क निर्माणका लागि क्रमगत रूपमा काठमाडौँ महानगरपालिकासँग नगर साझेदारी कार्यक्रम, प्रदेश सरकारको कार्यक्रम, वन विभागबाट हरियाली पार्क, नगरपालिका र ओडाले फुड ट्र्याक, सिँढी निर्माण जस्ता कार्यको 25% काम सम्पन्न भएको छ। ढप्पु चौर खेल मैदानको लागि डीपीआर तयार गरी प्रदेश सरकार तथा ओडाको बजेटबाट नगर स्तरीय इन्डोर गेम खेलाउन सक्ने मैदान निर्माणको प्रारम्भ भएको छ।
वडा अध्यक्षले अब मागेको बजेट अब 9 नम्बरमा छैन। कार्की थोक अब थली गाउँलाई पनि हामीले त्यहाँ पनि पानी अलि मर्कै रहेछ भनेर हामीले मन खोजिरहेछौँ। तपाईँहरूको घरतिर चाहिँ अलिक पानीको चाहिँ अभावै रहेछ। 8 नम्बर वडामा मुख्य कुरो 8 नम्बर वडामा पानीको अभाव रहेछ। अब यो कार्की थोक भयो, थुङ्कामा पनि आएछ होइन पानीको ऊ, तर 8 नम्बर वडामा चाहिँ मैले देखेँ, त्यहाँ चाहिँ मैले बुझ्दाखेरि हामीले चाहिँ पानी नै भएन, कसरी हुन्छ पानी चाहिँ पहल गरिदिनु पऱ्यो भन्ने पहिला पनि माग थियो। अहिले चाहिँ अब पाइपहरू चाहिँ ल्याइसकेको रहेछ। अब तैपनि थली गाउँमा चाहिँ पानीको धेरै अभाव मैले देखेँ क्या। अब माथि त्यो उतातिर तपाईँहरूलाई चाहिँ पानीको उ रहेछ, त्यसमा हामीले धेरै पहल गरेका छौँ।
थुम्की खेल मैदानको सुरुवात भएको छ। वडा नम्बर 2 भित्र सार्वजनिक यातायात बस पार्क नभएको हुँदा बस पार्कका निमित्त डीपीआर सहित योजना तर्जुमाको लागि कार्यक्रम अगाडि बढाइएको छ। पर्यटनका साथसाथै समुदायको आर्थिक उन्नतिमा समेत टेवा पुगोस् भन्ने हेतुले होटल व्यवसाय तथा होमस्टे तालिम सञ्चालन गरी अन्य ठाउँमा सञ्चालनमा रहेका होमस्टे अध्ययन अवलोकन गराउने जस्ता कार्य गर्न सफल भएको छ।
म चाहिँ प्रायः जसो फिल्डमा हिँड्ने भएको कारणले गर्दा अब त्यो तत्कालीन अवस्थामा भूकम्पबाट चाहिँ प्रभावित मान्छेहरूप्रति बढी फोकस गरेँ मैले। र कतिपय ठाउँमा चाहिँ अब यो साँध सन्धियार यो चाहिँ सीमाको बारेमा चाहिँ अब कतिपय विवाद भएको ठाउँमा चाहिँ विवाद समाधान गर्नेतर्फ पनि लागेँ। र अब अरू चाहिँ विभिन्न ठाउँमा चाहिँ अब विकास निर्माणको उसमा चाहिँ अनुगमन समितिको चाहिँ एउटा चाहिँ संयोजक भएर चाहिँ अनुगमन गरिरहँदा त्यहाँ आउने चाहिँ समस्याहरू, विभिन्न समस्याहरूको चाहिँ समाधान गर्दै अगाडि बढेँ म।
पर्यावरणको लागि यस ओडाभित्र दर्ता रहेका वा गैर कानुनी रूपमा सञ्चालन भएका वासिङ फिरफिरेहरूलाई रोक्ने हर प्रयास भएका छन्। दर्ता रहेका कम्पनीहरूलाई समेत नवीकरण नगराउने र अनुमति नदिने जस्ता काम गरिएको छ भने निकायमा रोकका निमित्त पत्राचार गर्ने कार्य गरिएको छ। नदीनाला, खोला किनार, पानीका मुहानहरू तथा बस्तीहरूमा सरसफाईको कार्यक्रम बारम्बार गरिएको छ। राष्ट्रिय निकुञ्जसँगै जोडिएको ओडा भएकाले यहाँ विभिन्न जातजातिका चराचुरुङ्गी, पशुपन्छी, विभिन्न वनस्पति तथा रुख बिरुवाको अध्ययन अवलोकन साथै प्राकृतिक मनोरम तथा धार्मिक पदयात्रा, हाइकिङ रुट बनाएर यस ओडाभित्र पर्यटक भित्राउने लक्ष्य रहेको छ। समुदायका बुद्धिजीवीहरू, राजनीतिक दलहरू, ओडाभित्र रहेका संघ संस्था र समूहको महत्त्वपूर्ण भूमिका रहने हो भने तार्केश्वर नगरपालिका वडा नम्बर 2 लाई स्वर्ग बनाउन सकिने प्रचुर सम्भावना रहेको छ। काठमाडौँको कर्णालीलाई काठमाडौँ नै हो भन्ने आवाज दिलाउन वडा नम्बर 2 सफल भएको यसै ओडाका वडा अध्यक्ष रविन्द्र केसी बताउनुहुन्छ।
पूर्वाधारतर्फ नै पहिलो प्राथमिकता 2 नम्बर वडाले राखेर जुन काम गरेको छ, जुन कामको लागि सर्वप्रथम हामीले बाटोघाटो र खानेपानी र लाई नै हामीले पहिलो प्राथमिकता दियौँ। जुन प्राथमिकताको क्रममा तारकेश्वर नगरपालिका वडा नम्बर 2 भित्र मूल बाटो मात्र सामान्य पिच भएको थियो, जसलाई हामीले गुणस्तरीय पिचसहित ढल, नाली र फुटपाथसहितले त्यसलाई सम्पन्न गर्न सफल भएका छौँ भने काभ्रेस्थली यस्तो भूभाग हो कि हेर्दा थोरै बस्ती छ, तर पनि यसलाई जनघनत्वलाई हेर्ने हो भने असाध्यै विकट छ यहाँ, किनभने भर्खर नयाँ सहर बन्दै गरेको कारणले पनि यहाँका बाटाघाटाहरू भर्खर खुल्ने कामहरू भएको छन्। नयाँ ट्र्याक नै हामी आइसकेपछि 5 किलोमिटर बराबर हामीले नयाँ ट्र्याकहरू खोलिसकेका छौँ। भनेदेखि साइड ड्रेनहरू थिएनन् हाम्रा बाटाहरूमा, जुन साइड ड्रेनहरू कम्तीमा पनि हामीले सिङ्गो काभ्रेस्थलीभरिमा 21 किलोमिटरको हाराहारीमा हामीले साइड ड्रेनहरू निरन्तरता राख्नको लागि, दिगो विकासका लागि अनिवार्यता बाटो बन्नुभन्दा अगाडि ढलको आवश्यकता रहेछ, जुन कि घरबाट निक्लेका वेस्ट वाटरहरू जानका लागि पनि हामीले 15 किलोमिटरको हाराहारीमा चाहिँ नि जुन ढल व्यवस्थापन गर्न हामी सफल भएका छौँ।
धेरै टोल बस्तीमा आफ्नै तरिकाले सामुदायिक भवन लगभग यस समयमा 8-10 वटा भवन बनिसकेको छ भने करिब 5वटा पक्की पुलहरू निर्माण भएको छ।
विकासका सन्दर्भमा केन्द्रीय सरकारका बजेटहरू, प्रदेश सरकारका बजेटहरू, नगरका बजेटहरू र मलाई लाग्छ विभिन्न सङ्घ संस्थाहरूले समेत गरेको पनि यसमा जोडिएका छन्। साथै जनताहरूको लागत सहभागिता सहित गर्दाखेरि नै यो विकासहरू गरेको देखिन्छ। जुन विकासका लागि 74-75मा हामीले गरेका बजेटका सन्दर्भमा गरेका विकासका सन्दर्भमा कति रकमको चाहिँ विकास गर्यो त भन्ने पनि यहाँलाई चासो राख्न सक्छ। जुन चासोको लागि 5 करोड 30 लाख रुपियाँ हामीले 74-75मा हामीले रकम प्राप्त गऱ्यौँ, जुन सरकार, प्रदेश, केन्द्र, नगर र जनताको लागत सहभागिताबाट पनि जुन काम भएको हो। त्यस्तै 75-76मा पनि हामीले 11 करोड 27 लाख रुपियाँको हामीले निर्माण गर्न सफल भएका छौँ, जहाँ कि भौतिक पूर्वाधार क्षेत्रमा गरिएका लगानीसहित गर्दाखेरि यी कुराहरू भएका हुन्। त्यस्तै हामीले 76-77मा पनि हामीले 13 करोड 81 लाख 51 हजार 60 रुपियाँ बराबरको हामीले 2 नम्बर वडामा विकास निर्माणहरूको काम गर्न सफल भएका छौँ भने 77-78मा हामीले 24 करोड 29 लाख 36 हजार रुपियाँ दामको हामीले काम गर्न सफल भएका छौँ। यो 77, 78, 79मा चाहिँ नि हामीसँग कम बजेट भएका छन्, जो कि हिजो प्रदेश र सङ्घबाट हामी कहाँ यो वर्ष केही रकमहरू कम आएका छन्।
नगरबाट बढी रकमहरू भएको छन्। जम्मा हामीले 7,39,76,000 रुपियाँ बराबरको हामीले भौतिक पूर्वाधार, कृषि हरेक ठाउँमा गर्दा मलाई लाग्छ हामीले 70 करोडभन्दा माथिको 5 वर्ष कार्यकालमा विकास निर्माण गर्न हामी सफल भएका छौँ।
यस ओडाले बेरोजगारका लागि रोजगार कार्यक्रम, होटल तालिम तथा होमस्टे, व्यावसायिक सिप सिकाई, ड्राइभिङ शिक्षा, क्षमता अभिवृद्धिका लागि उद्घोषक तालिम, आर्थिक उपार्जनका लागि ब्युटिसियन तालिम, जुत्ता चप्पल बनाउने तालिम, साबुन बनाउने तालिम, कुसन तथा डल बनाउने तालिम, मन्टेसोरी तालिम, साथै एक घर एक फलफुलको बिरुवा वितरण कार्यक्रम, आधुनिक कृषिमा मौसमी तथा बेमौसमी खेतीपाती सिकाई तथा युवा लक्षित कार्यक्रम अन्तर्गत बेला बेलामा खेलकुद कार्यक्रम, बालबालिकाहरूको लागि न्यानो कपडा वितरण, ज्येष्ठ नागरिकहरूको लागि न्यानो कपडा वितरण, विद्यार्थीहरूको लागि शैक्षिक सामग्री वितरण तथा कोभिड समयमा राहत तथा जनचेतनामूलक कार्यक्रम, सामाजिक कार्यक्रम, स्वास्थ्य सेवा खोप कार्यक्रम सञ्चालन गरेको छ।
उहाँहरू जब जनप्रतिनिधि भएर आउनुभएको थियो त्यति बेलाको अवस्थामा चाहिँ उहाँहरूले सबै कुराहरू हामी एउटा महिलामा काम गरिराखिएका, कृषिमा काम गरिराखिएको र आजकै मितिसम्म पनि उहाँले जुनसुकै यस्तो कामहरू आउँदाखेरि चाहिँ हामीसँग सल्लाह लिनुहुन्छ। सल्लाह गर्दै गर्दाखेरि चाहिँ नि महिलाको काममा हामीले यो साबुन बनाउने तालिम पहिलो एकचोटि दिएको थियो महिलालाई छुटिएको रकममा चाहिँ त्यसमा साबुन बनाउने तालिम लिएर पनि अनि साबुनको कारखाना पनि खोल्नु भएको थियो दिदीबहिनीहरू मिलेर। कृषिको, महिलाको अथवा जुनसुकै काम गर्दाखेरि पनि बोलाएर एउटा समन्वयमा काम गर्नुहुन्छ वडा अध्यक्षले। किसानका लागि मैले देखेको अनुसारमा चाहिँ नि उहाँहरूले आफूसँगै पनि सरसल्लाह गरेर काम गर्नुभएकोले यो 2 वर्ष चाहिँ नि ग्याप रह्यो। किसानहरूलाई कुनै पनि पैसा त्यो रकमै छुटिएको थिएन या अन्तबाट गरियो त्यो मलाई थाहा छैन। यो तेस्रो वर्ष उहाँहरूको 5 वर्षको कार्यकालमा चाहिँ 3 वर्षको काम चाहिँ राम्रै भएको हो कि जस्तो लाग्छ मलाई।
समग्रमा वडा नम्बर 2 का जनप्रतिनिधिहरूको 5 वर्षे कार्यकाल समग्र वडावासीका लागि सुखद र स्वर्णिम युग हो भन्दा फरक नपर्ला।